रबि लामिछाने र ज्ञानेन्द्र शाहीबीच भेटवार्ता भयो यस्तो छलफल। दर्शकवृन्द, रासपा सभापति रबि लामिछाने र राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीबीच करिब एक घण्टा लामो भेटघाटले नेपाली राजनीतिक वृत्तमा नयाँ तरङ्ग सिर्जना गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति लामिछानेको निवासमा सम्पन्न उक्त छलफललाई स्रोतहरूले निर्णायक वार्ताका रूपमा व्याख्या गरेका छन्। भेटमा मुख्यतः प्रतिनिधि सभाको उपसभामुख पदका लागि सम्भावित सहकार्य, संसदभित्रको रणनीति तथा आगामी राजनैतिक दिशा विषयमा गहन छलफल भएको बताइएको छ। रासपाले सभामुख पदमा डीपी अर्याललाई अघि बढाएर निर्वाचित गरिसकेको अवस्थामा अब उपसभामुख पदमा कसरी अगाडि बढ्ने भन्ने विषय केन्द्रमा रहेको स्रोतको भनाइ छ। संविधान अनुसार सभामुख र उपसभामुख फरक दलबाट हुनुपर्ने प्रावधानका कारण रासपा प्रतिपक्षसँग सहकार्य गर्न बाध्य देखिएको छ। यही सन्दर्भमा राप्रपासँगको संवादलाई राजनीतिक महत्त्वका साथ हेरिएको छ। राजनैतिक विश्लेषकहरूका अनुसार रासपा र राप्रपाबीच सम्भावित सहकार्यले संसदको शक्ति सन्तुलनमा प्रभाव पार्न सक्छ। विशेष गरी उपसभामुख चयन प्रक्रियामा दुवै दलबीच समझदारी बनेमा नयाँ समीकरण बन्न सक्ने सङ्केत देखिएको छ। ज्ञानेन्द्र शाहीले पछिल्ला दिनहरूमा संसदभित्र सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्दै आएका छन् भने रबि लामिछाने नेतृत्वको रासपा पनि नयाँ शक्तिका रूपमा स्थापित हुने प्रयासमा छ। यस्तो अवस्थामा दुई नेताबीचको भेटले साझा एजेन्डामा सहकार्यको ढोका खोल्न सक्ने अनुमान गरिएको छ। स्रोतका अनुसार भेट केवल औपचारिक नभई ठोस निर्णयतर्फ उन्मुख रहेको थियो। उपसभामुख पदका लागि समर्थन आदान प्रदान, संसदमा सहकार्यको खाका र भविष्यमा सम्भावित गठबन्धनका सङ्केतहरूबारे खुल्ला छलफल भएको बताइएको छ। यद्यपि दुवै पक्षले औपचारिक रूपमा विस्तृत जानकारी सार्वजनिक नगरेका कारण अन्तिम निष्कर्षबारे स्पष्टता आउन बाँकी नै छ। यो भेटघाटले आगामी दिनमा संसदको कार्यशैली, शक्ति सन्तुलन र दलहरूबीचको सम्बन्धमा महत्त्वपूर्ण असर पार्न सक्ने देखिएको छ। विशेष गरी उपसभामुख चयन प्रक्रिया नजिकिँदै गर्दा यस्तो प्रकारको संवादले राजनीतिक गतिविधि अझ तीव्र हुने सङ्केत दिएको छ। राजनैतिक वृत्त अहिले यस भेटघाटपछि हुने सम्भावित निर्णय र सार्वजनिक धारणाप्रति चासोका साथ प्रतीक्षा गरिरहेको छ। त्यस्तै उपसभामुखमा श्रम संस्कृति पार्टीले उम्मेदवारी दिने। श्रम संस्कृति पार्टीले प्रतिनिधि सभा उपसभामुखमा उम्मेदवारी दिने भएको छ। पार्टीका अध्यक्ष एवं सांसद हर्क साम्पाङका अनुसार पार्टीले उपसभामुखमा महिला उम्मेदवार उठाउने भएको हो। उनले सामाजिक सञ्जाल मार्फत सभामुखमा निर्विरोध चयन भएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डोल प्रसाद अर्याललाई बधाई दिँदै उक्त जानकारी दिएका हुन्। उनले अब हुने उपसभामुख चयनको निर्वाचनमा नयाँले नयाँलाई भोट हाल्छ कि उही पुरानोलाई भन्दै प्रश्न समेत गरेका छन्। सभामुख निर्विरोध चयन हुनुभएकोमा बधाई दिइसक्यौँ, अब उपसभामुख चयनको निर्वाचन हुँदैछ, हामी महिला उम्मेदवार खडा गर्दैछौँ। उनले भने, हेरौँ नयाँले नयाँलाई भोट हाल्छ कि उही पुरानालाई, 7 भोट आउँछ कि 179 भन्दै यसरी भनेका छन्। दर्शकवृन्द, तपाईँहरूलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो, तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।